कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नेलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। गएको 8-10 महिनामा तपाईँ हामीले देखिसकेका छौँ, कुलमान जस्ता लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्नेलाई अपमानपूर्वक हटाउनेदेखि त्यस्तै अरूलाई ल्याउने काम गरिएको छ। र अहिले तपाईँ हामीले देखेका छौँ, सरकारका प्रत्येक क्रियाकलाप राष्ट्र र जनताका विपक्षमा गएका छन्। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको छ। अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठा नेपालको कमजोर भएको छ। अहिले मैले सदनमा अन्तिम पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, उनीहरूले कथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्दैछन्, तर मैले विश्वासको मत लिने, आफू पराजित हुने देख्दा देख्दै पनि मैले मत विभाजनको माग गरे सदनमा। तपाईहरुले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। मैले मत विभाजनको माग गरेँ। मैले मत विभाजनको माग गर्नुको मुख्य उद्देश्य थियो, मत विभाजनमा मेरो सरकार असफल भएपछि उनीहरूको गठबन्धनको सरकार बन्ने ठाउँ थिएन, त्यसकारण उनीहरूको गठबन्धनको सरकार बन्न सक्दैनथ्यो। सरकार नेपाली कंग्रेसको नेतृत्वमा बन्नु पर्थ्यो, सबभन्दा ठुलो दलको नेता।